यो अगस्त 21 तारिक है 2023मा भएको दुर्भाग्यजनक घटना।
हजुर।
त्यतिखेर एकजना स्कुलबाट फर्किरहेको नाबालिका नानीको के भन्छ किडन्याप भयो होइन।
हुँ,
किन न्यायको आँखामा त 18 वर्षभन्दा मुनिको नानी फेरि जुन चाहिँ पनि सहमति नै सहमति मानिदिँदैन। फेरि नानी फेरि अलिकति मानसिक रूपले पनि नानी अलिकति अबनर्मल भन्दिनँ, त्यो लेट लर्नर थियो नानी होइन।
हुँ,
त्यसो नानीलाई भकाएर कुन प्रकार लिएर गयो र जुन किसिमको रेप र मर्डर भएको छ त्यो अमानवीय है। र त्यसरी डे ब्रड लाइटमा होइन हाम्रै स्कुलको नानीहरू त सुरक्षित रहेन भन्ने जुन चाहिँ हामीले उदाहरण देख्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जति पनि सिलगढीका सचेत मानिसहरू छन्, स्कुलहरू छन्, त्यो नानीको पक्षमा हामी एकजुट हुनुपर्छ भनेर चाहिँ मिटिङ हामीले गऱ्यौँ।
हुँ,
मिटिङ गरेपछि के नाममा गर्ने त भन्दा चाहिँ अब पोक्सो केस भएकोले गर्दा चाहिँ नानीको नाम लिन सकेनौँ हामीले।
हजुर, हजुर। हजुर, हजुर।
हामी निर्भयाको तर्जमा हामीले अभया राखौँ है, अभया जो पनि हुनसक्छ।
हुँ, हुँ,
र यस कारणले चाहिँ जस्टिस फर अभया कोर्डिनेसन कमिटी गठन भएको हो। साथै सिलगढीको विभिन्न स्कुलहरूको प्रतिनिधित्व रहेको छ होइन, बेला बेला उहाँहरू आउनुहुन्छ, सङ्घ संस्थाको प्रतिनिधित्व रहेको छ, अनि कतिवटा एनजिओको पनि प्रतिनिधित्व रहेको छ र कुनै कुनै अब जति पनि कोर्ट परिसरको जब जब डेट पर्छ कोही आउनुहुन्छ, कोही बेला कोही कोही बेला आउनुहुन्छ। तर पनि अनि साथसाथै उहाँ नानी जुन ठाउँको हो, त्यो मतिगढाबाट उनीहरूको समाज छ होइन, गोर्खा समाज, गोर्खा समाजको सदस्यहरू बहुसङ्ख्यक रूपले उहाँ अहिले पनि उहाँबाट चिया पानी पिउँदै हुनुहुन्छ होइन, र उहाँहरू आइरहनु भएको छ। र अहिलेसम्म हामीले अब 10 महिना सुरु भयो होइन, अहिलेसम्म यो कानुनी प्रक्रिया चलिरहेको छ।
हजुर,
बिचमा तमाम बाधाहरू आयो, बिचमा एक महिना त हाम्रो जज साहिबको खुट्टा पनि यसो मर्किएर क्या एक महिनाको व्यवधान पनि आयो होइन।
हजुर, हजुर। लिभमा हुनुहुन्थ्यो उहाँ।
तब पनि अब हामी न्याय प्रक्रियालाई हेर्दा चाहिँ हामी एकदमै एकदमै नुमाइस हेर्छौँ, किनकि अभयाको पक्षबाट जो पिपी पब्लिक प्रोसिक्युटर विभा च्याटर्जीले आफ्नो अभयाको पक्षबाट राम्रो उहाँले आर्गुमेन्ट प्रस्तुत गर्नुभएको छ। त्यो आर्गुमेन्ट हेर्न सक्ने हामीले अवसर पायौँ, किनकि त्यतिखेर भिडियोग्राफी भइरहेको थिएन र भिडियोग्राफी तबसम्म मात्रै भयो जतिखेर तपाईँको यो विटनेसहरूको जब इक्जामिनेसनहरू भयो त्यतिखेरसम्म चाहिँ यो भिडियोग्राफी त्यो बाहिर हामी बाहिरै बस्यौँ, भित्र जान पाएनौँ। तर आर्गुमेन्टदेखि चाहिँ त्यो भिडियोग्राफी बन्द हुँदो रहेछ र हामीले सुन्ने मौका पायौँ। र उनको पक्षबाट सुन्दा उनले त तमाम सबुतहरू देख्नु भएको छ होइन, सबै कुरो देखेर उहाँले जुन कुरा राख्नुभयो न्यायालय अगाडि एकदमै एकदमै सशक्त रूपले, त्यसले के बुझिदिन्छ भन्दा चाहिँ अपराधी म त बासै हो, उसले एउटा नानीलाई जुन किसिमको अपराध गरेको छ होइन, यो अपराधको अब सजाय पाउनुपर्छ। अनि यस्तो अपराधीहरू फेरि बाहिर घुम्नु भएन, फेरि समाजको अरू नानीहरूलाई पनि डर हुन्छ है, एउटा चिन्ताको विषय पनि हो। र साथसाथै अपराध मात्रै होइन, अपराध गरिसकेपछि तमाम कहीँ सुतिरहेको थियो घरमा गएर नुहाइधुवाइ गरेर, यसरी उसको मानसिकता बुझाउँछ कतिको एकदमै कोल्ड ब्लडेड मर्डर है, अब जसमा कुनै संवेदनै छैन क्या, एउटा जिउँदो हुन्छ नि, एउटा जीवन्त एउटा नानीलाई लगेर गएर त्यस्तो गरिसकेपछि मारिसकेपछि कुनै हुन्छ नि एउटा ग्लानी बोध हुन्छ नि, उसलाई कहीँ छैन, नुहाइधुवाइ गरेर आरामले सुतिरहेको छ।
छैन। गल्तीको एउटा उनलाई
यो खालको मर्डरहरूलाई, रेपिस्टलाई चाहिँ कठोरभन्दा कठोर सजाय होस्, कानुनले तय गर्छ है, हामीले सर्वोच्च सजाय होस् भन्छौँ हामी है, र कानुनले तय गरोस् कि यसको सर्वोच्च सजाय होस्।
हजुर,
र यसको निम्ति हामी जस्टिस फर अभया कोर्डिनेसन कमिटी परिवारको पक्षमा, नानीको आमाको पक्षमा, उहाँ त भुक्तभोगी हुनुहुन्छ, उहाँले अस्ति पनि अपिल गर्नुभएको थियो है, उहाँ अहिले पनि उहाँलाई सम्हाल्नु साह्रो छ है, र उहाँको पक्षमा उहाँको साथ दिनको लागि हामी उभिएका छौँ।
हजुर,
र एउटा नानीले न्याय पाएछ भने चाहिँ भविष्यमा यो एउटा प्रेसिडेन्ट बनिन्छ। यसरी हामी जनता पनि यहाँ उभिएपछि सरकारलाई, प्रशासनलाई खबरदारी हामी गर्न सक्छौँ है, हामी हेरिरहेका छौँ है।
हजुर।
अनि तपाईँले चाहिँ अब यो जुन चाहिँ न्याय छ, न्याय चाहिँ सचेत भएर जनतालाई साक्षी राखेर होइन, न्याय प्रणालीलाई साक्षी राखेर र सबै कुरो बुझेर चाहिँ न्याय दिनुपर्छ भन्ने खबरदारी गर्नलाई उभिएको नि त हामी।
अच्छा, विशेष गरेर है कमी किन चाहिँ यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा धेर घटनाहरू हाम्रो नानीहरूसँग अब जातिगत रूपले गोर्खा चेलीसँग भएको देखिन्छ, तर हामी सेलेक्टिभ हुनु भएन। किन अभया काण्डपछि पनि यहाँनिर तपाईँको यहाँ शिव मन्दिरमा पनि डरलाग्दो एउटा आदिवासी नानीसँग अब उनीहरूमा त्यो केस पनि बनेन वास्तवमा है, त्यो पल्लोपट्टि गाउँकै केटाहरू थियो भन्छ, त्यो केसहरू रेजिस्टर भएन। र यो घटना हाम्रो के छ कि हामी सचेत छौँ र यस्तो घटनाहरू हामीले त्यसलाई टिपिहाल्छौँ, मिडियामा ल्याइहालेको छौँ, यति सचेत छ हाम्रो समाज भन्ने कुरा बुझिन्छ। तर यस्तो समाजहरू पनि छ जो अगाडि आएर बोल्न सक्दैन, निमुखाहरू छन्, उनीहरूको पक्षमा न्यायको पक्षमा आवाज लडिदिने हुँदैन। त्यो नानीहरूले सुनेको त्यो नानीहरूले सायद घरै छोड्नुपर्ने उनीहरूलाई धम्की आयो।
हजुर।
धम्की कसले दियो हामीलाई जानकारी छैन, हामीले जति थाहा पायौँ होइन। र यस्तो घटनाहरू त अब प्रतिदिन नै भइरहेको छ है।
भइरहेछ,
र यस कारणले हामी अब एउटा सचेत भइसकेपछि अब हामी समाजमा बहुजाति बहुभाषिक एउटा समुदाय भएर बसिसकेपछि होइन, हामी सेलेक्टिभ भएर हाम्रो माथि मात्रै भएर त भन्न सक्दैनौँ, भन्नु पनि हुँदैन।
सक्दैनौँ।
र हाम्रो समवेदना त्यो परिवारप्रति छ र हाम्रो चाहिँ माग पनि के छ सरकार समक्ष, जति पनि रेप भिक्टिमहरू छ, जति पनि नानीहरूप्रति होइन, नारीहरूप्रति जुन चाहिँ यौन प्रताडना, यौन हिंसा भइरहेको छ, ती आरोपीहरूलाई, ती अपराधीहरूले कठोर सजाय पाउनुपर्छ। र सरकार पनि सचेत हुनुपर्यो, प्रशासन सचेत हुनुपर्यो होइन। र न्याय व्यवस्था के भन्छ अलिकति कस्तो हुनुपर्यो, कसलाई बायस हुनु भएन, अनबायस किसिमको हुनुपर्यो। यस कारणले गर्दाखेरि चाहिँ अब न्याय माग्नुको लागि परिवार जब जान्छ, पुलिस चौकीसम्म जान्छ, उसलाई अवहेलना हुनु भएन, उसको एफआइआर लेखिएको हुनु पर्यो।
दर्ज हुनु पर्यो। हजुर।
यदि पुलिस प्रशासनमा चौकस भएर चाहिँ एफआइआर लेख्छन्, उयो गर्छन् भने।
यो हो SG news.